12 को रिटोटलको रिजल्ट कहिले आउँछ दाइ, हामीले रिटोटल गरिसक्यौँ भनिदिनु होला भनेर धेरै म्यासेजहरू आइरहेको छ र तपाईँले कमेन्ट पनि गरिरहनु भएको छ युट्युबहरूमा। म यसलाई मध्यनजर गरेर हामीलाई प्राप्त जानकारी अनुसार हामीले माध्यमिक शिक्षा परीक्षा यानि कि तपाईँको राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ हामीले सोधेका थियौँ, उहाँहरूबाट चाहिँ एउटा जवाफ आएको छ। यसको बारेमा तपाईँलाई म भिडियोको अन्तिमसम्म सबै कुराहरू भन्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई म अर्को कुरा हेर्ने तरिका पनि सिकाइदिन्छु। यो कुरा एकदमै तपाईँले मेरो भिडियो हेरेर तपाईँले सिक्न सक्नुहुन्छ भन्न चाहन्छु र ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। कक्षा 12 को चाहिँ रिजल्ट आएसँगै धेरै साथीहरू फेल हुनुभएको छ अथवा आफूलाई मार्क्स चित्त नबुझेर रिटोटल गर्नुभएको छ। रिटोटलको रिजल्ट कहिले आउँछ भन्नुभएको छ र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको 20 गतेबाट चाहिँ रिजल्ट क्या यानि कि तपाईँले रिटोटल गर्नुभएको थियो भने चाहिँ तपाईँको 10 दिनको समय हुन्छ। 10, 29, 30 गतेसम्म तपाईँको समय थियो। त्यसबिचमा तपाईँले जति छिटो भर्नुभयो थियो त्यति छिटो तपाईँको रिजल्ट आउँछ। फर्स्ट लट सेकेन्ड लट गरेर यसरी रिटोटलको रिजल्ट आउँछ। यो कुरा तपाईँले बुझ्नुहोला। 20 गते तपाईँले भर्नु भएको थियो भने 20 देखि 25 गतेसम्म भर्ने साथीहरूको रिजल्ट भनेर यसरी तपाईँको एनइबीले लेख्छ। त्यसै गरी 25 देखि 29 सम्म भर्ने भनेर यसरी तपाईँको first lot second lot third lot गरेर सकिदिन्छ। यसरी तपाईँको एनइबीले काम गर्ने गर्छ। र तपाईँको एससी जस्तो चाहिँ हुँदैन यो। कक्षा 10 जस्तो चाहिँ कक्षा 10 मा चाहिँ तपाईँको पास हुने, फेल हुने, चेन्ज हुने, नहुने सम्पूर्णको चाहिँ रिजल्ट निकालिदिन्छ भने कक्षा 12 ले चाहिँ त्यस्तो गर्दैन। कक्षा 12 ले चाहिँ चेन्ज हुनेहरूको मात्र रिजल्ट निकाल्छ। भनेको मतलब तपाईँको एनजी आएर तपाईँले रिटोटल गर्नुभएको थियो भने तपाईँको फेरि डी आयो, बी आयो, सी आयो भने तपाईँको नाम हुन्छ। तपाईँको एनजी आउँदा तपाईँ एनजी आएर गर्नुभएको थियो, फेरि तपाईँको एनजी नै आयो भने तपाईँको त्यहाँ रिजल्ट हुँदैन। यो कुरा बुझ्नु होला है। चेन्ज हुनेहरूको मात्रै रिजल्ट हुन्छ। तर तपाईँले कसरी थाहा पाउने मेरो भयो कि भएन चेक भन्ने कुरा चाहिँ तपाईँलाई त्यहाँ के भने हुन्छ भने तपाईँले कति गते रिटोटल गर्नुभएको त्यो एउटा तपाईँको एकदमै मेन पोइन्ट हुन्छ। त्यहाँबाट तपाईँले थाहा पाउनु पर्ने हुन्छ। भनेको मतलब चाहिँ तपाईँको 20 गतेबाट तपाईँको खुलेको हो भने 20 देखि 25 गतेसम्म रिटोटल गर्ने साथीहरूको सम्पूर्णको रिजल्ट आएको छ भने हुन्छ। त्यहाँ तपाईँको छ भने छ, छैन भने सकियो। कुरा बुझ्नुभयो नि। तपाईँलाई अझै पनि चित्त बुझेन भने रिटोटलबाट चित्त बुझेन भने रिचेक पनि गर्न मिल्छ। त्यति बेला फर्म खुल्छ, तपाईँलाई म त्यति बेला विस्तृत रूपमा यो कुरा भन्छु र तपाईँलाई रिजल्ट हेर्ने तरिका सिकाइदिन्छु है। मलाई तपाईँलाई धेरै साथीहरूले मलाई सोधिरहनुहुन्छ, रिजल्ट हेर्ने तरिका सिकाइन्छु र अन्तिममा तपाईँलाई भन्छु कहिले रिजल्ट आउँछ, यो कुरा पनि बुझ्नु होला। हस् त तपाईँलाई म रिजल्ट हेर्ने तरिका सिकाउन गइरहेको छु, हेर्नु होला साइडमा। सर्वप्रथम गुगल अथवा क्रोममा गएर एनइबीको साइट खोल्नु। एनइबीको साइटको तपाईँलाई उयो नै थाहा छैन भने www.neb.gov.np गर्न साथ तपाईँले राष्ट्रिय परीक्षा बोर्ड भनेर यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी गरेपछि यहाँ तपाईँको घुमिरहेको छ नि, यहाँनिर सबै नोटिसहरू आउँछ क्या, तपाईँको अपडेटहरू भनेको छ नि त रातोमा। तपाईँको कहिले अब रिजल्ट प्रकाशित भयो, कुन कुनको एससीको पनि यसमै हाल्छ, तपाईँको यतातिर एनइबीको पनि यसमै हाल्छ। यो कुरा बुझ्नु होला। एससी र एनइबी सानो ठेमी भक्तपुरबाट सञ्चालित भएर हो नि त, यो कुरा बुझ्नु होला। र त्यसै गरी यो साइटमा तपाईँ आइसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने अलिकति तल स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नतिजा प्रकाशन लेखेको छ, त्यसै गरी परीक्षा आवेदन सबै कुरा लेखेको छ। यहाँबाट गर्दा पनि भयो, तपाईँले अझै तल जानुभयो भने यहाँबाट पनि तपाईँलाई थाहा हुन्छ। यहाँ हेर्नु होला, रातो क्लिकमा तपाईँले सूचना तथा समाचार, त्यसै गरी नतिजा प्रकाशन लेखेको छ नि, हो त्यहाँ नतिजा प्रकाशनमा हजुर जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, तपाईँको कक्षा 10 को कतिवटा राखेको छ। कक्षा 10 को यहाँ हेर्नु, फर्स्ट लटको रिटोटलको रिजल्ट, सेकेन्ड लटको रिटोटलको रिजल्ट, थर्ड लटको रिटोटलको रिजल्ट, त्यसै गरी 12 को रिजल्ट आयो भनेर भनेको छ। त्यसै गरी चौथो लटको रिटोटलको रिजल्ट, पाँचौँ लटको रिटोटलको रिजल्ट, सबै कुराहरू हालेको छ। एससीको पनि लगाएको छ, तपाईँको एनइबीको पनि लाउँछ। यो कुरा तपाईँले बुझ्नु होला है। र तपाईँले सूचना तथा समाचारमा जानुभयो भने धेरै कुरा राखेको छ, तर नतिजामा मात्रै जानुभयो भने तपाईँको नतिजाको कुराहरू त्यहाँ राखेको हुन्छ। तपाईँले यहाँ क्लिक गरेर अब यहाँ तपाईँले आफ्नो 12 को रिटोटलको रिजल्ट भनेर भनेको छ, यसमा ट्याक्क क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यता पहिले अलिक यहाँ जुम गर्नु होला। जुम गरेपछि यो रातो एक्सन छ नि, एक्सनमा रातो क्लिक छ नि, हो त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको डाउनलोड गर्नु भन्ने आउँछ। डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो मैले सर्च गरे जस्तो अनुसारले तपाईँलाई मैले पहिला पहिला सिकाउँछु नि, सर्च गरे अनुसारले तपाईँले सर्च गर्नु होला। आफ्नो सिम्बल नम्बर छ कि छैन अथवा तपाईँले मजाले आँखा तन्काएर हेर्नुहोला भन्न चाहन्छु। र धेरै साथीहरूलाई को मैले रिटोटलको फर्म पनि भरिदिएको छु, सबैलाई स्क्रिनसटहरू स्क्रिन रेकर्डहरू मैले पठाइदिएको छु। र तपाईँलाई चाहिँ हेर्ने तरिका चाहिँ मैले अहिले सिकाएको छु, त्यस कारणले गर्दाखेरि फेरि मेरो हेरिदिनु न, हेरिदिनु न भनेर चाहिँ नभन्नु होला। मलाई पनि टाइम लाग्छ नि त हेर्नको लागि, एउटा एउटा हेर्न मलाई पनि टाइम लाग्छ। अनि तपाईँको रिजल्ट हो, तपाईँले बरु 1 घन्टा टाइम लाएर मजाले हेर्नु होला भन्न चाहन्छु। हेर्ने तरिका तपाईँलाई मैले सिकाइदिएपछि त तपाईँले त्यही अनुसारले हेर्नु पऱ्यो नि त, होइन? र मैले यति मजाले सजिलो तरिकाले सिकाइदिएपछि त त्यही अनुसारले गर्नु पऱ्यो भन्ने कुरा मेरो हो है। र रिजल्ट आउनुभन्दा अगाडि रिजल्ट हेर्ने तरिका तपाईँले सिक्नुभयो। अब तपाईँलाई रिजल्ट कहिले आउँछ? हामीलाई प्राप्त जानकारी अनुसार कक्षा 12 को रिटोटलको रिजल्ट चाहिँ भदौको 15 गतेसम्ममा चाहिँ निकालिसक्ने भन्ने कुरा चाहिँ आएको छ। यहाँबाट के बुझ्न सकिन्छ भने फर्स्ट सेकेन्ड थर्ड लट गर्नुभन्दा नि एकैचोटि निकालिदिने कि भन्ने कुरो पनि चलिरहेको छ। हेरौँ तपाईँको असार यानि कि सरी साउनको अन्तिमसम्म तपाईँको टाइमिङ छ, 29-30 गतेसम्म तपाईँको टाइमिङ छ। आज मैले भिडियो बनाउँदा 27 गते होला, अब 29-30 गतेसम्म टाइमिङ छ। त्यो टाइमिङभित्रमा तपाईँको सम्पूर्णको रिजल्ट त्यहाँसम्म पनि आएन भने चाहिँ तपाईँहरूको सम्पूर्णको चाहिँ एकै लटमा आउन सक्ने सम्भावना एकदमै प्रबल छ। हेरौँ अब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के गर्छ, यो विषयमा चाहिँ भन्न सकिँदैन। यो विषय चाहिँ रिजल्ट प्रकाशित भइसकेपछि नै थाहा हुन्छ। तर तपाईँलाई हामीलाई प्राप्त जानकारी अनुसार भदौको 15 गतेसम्म चाहिँ तपाईँहरूको रिटोटलको रिजल्ट आइसक्छ भनेर भन्नुभएको छ। रिटोटलको रिजल्टमा मात्रै तपाईँ यदि फेल हुनुभएको छ, तपाईँ रेगुलर विद्यार्थी हो भने दुईवटासम्म मात्रै सब्जेक्ट लागेको छ भने तपाईँले रिइक्जाम पनि दिन मिल्छ। त्यसको लागि पनि तपाईँको फर्महरू फेरि लास्टसम्ममा तपाईँको आएन भने फर्महरू भर्नु होला, पढ्दै पनि गर्नु होला, यता पढाइ पनि नछुटोस् तपाईँको भन्न चाहन्छु। किनकि रिटोटल गर्न साथै पास हुन्छ भन्ने पनि हुँदैन, मार्क्स बढ्छ भन्ने पनि हुँदैन। किनकि राम्रो गर्दा गर्दै पनि तपाईँको कम मार्क्स आएको छ, तपाईँलाई आफूलाई चित्त बुझेन भन्ने रिटोटल गर्ने हो। तपाईँको सार्ने डिटो सार्ने मान्छे पास भएको छ, तपाईँ लाग्यो सब्जेक्ट भनेर चाहिँ तपाईँले चाहिँ चिन्ता नगर्नुहोला। त्यस कारणले गर्दा रिटोटल गर्दाखेरि चेन्ज हुने सम्भावना हुन्छ त्यस्तो केसमा। अब तपाईँको रिटोटल गर्ने साथै सबैको चेन्ज हुन्छ भन्ने हुँदैन। रिटोटलमा राम्रो गर्दा गर्दै तपाईँको विश्वास लागेन भने राम्रो गर्नुभएको छ भने चाहिँ चेन्ज हुन्छ। एनइबीको मिस्टेकले पो तपाईँ फेल हो कि जस्तो लाग्छ भने चाहिँ पास हुन्छ, यो कुरा चाहिँ हुन्छ। तर मिस्टेक चाहिँ हुँदो रहेछ भन्न चाहन्छु, किनकि तपाईँहरूलाई म अस्तिको एससीको पनि एउटा रिजल्टमा मैले भर्खर राखेको थिएँ, एउटा बहिनीको ए प्लस सबै सब्जेक्टमा थियो, एउटा सब्जेक्टमा चाहिँ एनजी आएको थियो क्या, एउटा सब्जेक्टमा एनजी आएको थियो। कसरी आयो होला, सबैमा ए प्लस हान्ने मान्छेको एउटामा एनजी कसरी आयो होला भन्ने कुरा भइरहेको थियो। तर उहाँको फेरि चौथो लटमा उहाँको रिटोटलको रिजल्ट आउँदाखेरि उहाँको ए प्लसै आयो फेरि त्यसमा पनि, अनि उहाँको चाहिँ 4 GPA आयो। उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ अहिले। हो यस्तै घटना चाहिँ घटिरहेको हुन्छ है हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रो गर्नुभएको छ भने चाहिँ रिटोटल गर्न चाहिँ नछोड्नु होला भन्न चाहन्छु। र रिटोटल गरिसकेपछि चाहिँ तपाईँको रिजल्टहरू आउने कुरा पनि मैले तपाईँलाई भने भदौको 15 भित्रमा चाहिँ आइसक्छ भनेर चाहिँ भनिसक्नु भएको छ। भनेको मतलब यो भित्रमा आइसक्छ, तपाईँले भदौ 15 नै कुर्नुपर्छ भन्ने चाहिँ हुँदैन। र हामी तपाईँलाई हरपल जानकारी दिनेछौँ, हामीसँग रहनुहोला भन्न चाहन्छु। हाम्रो एभ्रिथिङ नलेज पेज छ, फेसबुक पेज हो यो, त्यो पेजमा तपाईँले फलो गर्नुहोला, म्यासेज गर्नुहोला। त्यसै गरी विकास कटवाल मेरो आइडी पनि छ, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि छ, तपाईँले त्यहाँबाट पनि मलाई फलो गरेर म्यासेज गर्नुहोला। तपाईँले हाई हेलो होइन, काम के हो त्यो अनुसारले तपाईँले म्यासेज गरिदिनु होला। हस्त नमस्ते, सम्पूर्णको राम्रो मार्क्स आओस्। भिडियो लामो छ तर तपाईँको लागि एकदमै इन्फर्मेटिभ छ भन्ने मैले विश्वास लिएर भिडियो बनाएको छु। हस्त नमस्ते, बाई, बेस्ट अफ लक।